नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज मैले नेप्सेको साप्ताहिक विश्लेषण र सेक्टरहरूको एनालाइसिस गर्दैछु। आगामी सेक्टरमा आगामी हप्ता कुन चाहिँ सेक्टरमा राम्रो खालको मोमेन्टम आउन सक्ला, कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल देखिन्छ, त्यो कुराहरू आजको यो भिडियोमा म सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्दैछु। र अन्तिममा तपाईहरुले गर्नुभएको अघिल्लो दिनको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि मैले रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा चाहिँ तपाईले लिनुहोला। अहिले मैले नेप्से चार्ट हेरिरहँदा यहाँनिर मैले विकली टाइम फ्रेममा हेरेको छु हैन। विकलीमा हेर्नुहुन्छ भने ठ्याक्कै यो विकमा के भयो त भन्दा लगभग 2480 बटम लगाएर मार्केटले अब मार्केट त्यहाँबाट फर्किएको छ। र मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ यो रेन्जभन्दा अहिले त्यति नै धेरै तल जाला जस्तो देखिन्न, नआत्तिनु होला भनेर अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँहरूलाई सम्झाउने प्रयास गरेँ। कतिपय साथीहरूले 2200 आउँछ, कतिपयले 2000 आउँछ भन्ने कुराहरू पनि मार्केटमा थिए, तर हामीले त्यति नै बेला भनेका थियौँ यो मार्केटमा अहिले नै त्यति धेरै तल गइहाल्ने अवस्था देखिँदैन भनेर। र साप्ताहिक रूपमा हेर्नुहुन्छ भने यो आन्दोलनले गर्दा नत्र यो रेन्जमै मार्केट लगभग लगभग 2600 भन्दा तल आउने अवस्थामा थिएन है, यही रेन्जमा साइडवेज खेल्थ्यो होला मार्केट। तर यो आन्दोलन विभिन्न परिवेशले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरूको सेन्टिमेन्ट अलिकति घटेको कारणले तल्लो रेन्जसम्म चाहिँ मार्केट आएको छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि मार्केट नेप्सेको आधार गराउने नेप्से एकदम बटम लेभलबाट भर्खरै बामे सर्दैछ, पोजिटिभ हुने प्रयास छ, हामी धैर्यताका साथ हेर्नुपर्ने अवस्था देखिन्छ। र यहाँनिर विकलीमा हेर्नुहुन्छ भने अहिले एउटा प्याटर्न पनि बनाएको छ, जस्तो तपाईँलाई लाइनमा देखाउने हो भने यहाँ लगभग डबल बटन बनाएको छ। पहिला पनि यस्ता डबल बटनहरू बनाउँदाखेरि तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, यस्तो यस्तो प्याटर्नहरू बनाएर मार्केट चाहिँ अगाडि बढेको देखिन्छ होइन। अहिले पनि अलमोस्ट यस्तै खालको प्याटर्न चाहिँ बनाएको छ, डबल बटमको प्याटर्न बनाएको छ। लगभग लङ रेन्जमा हेर्ने हो भने अलिकति लङ्गर टाइम फ्रेममा विकली बेसिसमा हेर्ने हो भने मार्केटमा एउटा खालको राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ, एउटा बुलिस प्याटर्न चाहिँ बनाउन खोज्दैछ भनेर हामीले बुझ्न सक्छौँ है। अब त्यस पछाडि म डेली बेसिसमै सेक्टरहरूको एनालाइसिस गर्छु, किनभने आजको हाम्रो मुख्य उद्देश्य भनेको सेक्टर एनालाइसिसको। सेक्टर एनालाइसिसमा हामी सबै सेक्टरहरूको एनालाइसिस गर्छौँ, इनडेप्थमा गएर एनालाइसिस गर्ने प्रयास गर्छौँ। फर्स्टमा म ब्याङ्किङ इन्डेक्सको गर्छु है, ब्याङ्किङको हेरौँ है त। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने लगभग यो रेन्जलाई है 1337को रेन्जलाई बटम बनाएर त्यहाँबाट बढ्ने प्रयास गरेको छ। र अहिले हेर्नुहुन्छ भने लगभग यसले पनि 20 दिनको यामेलाई ब्रेक दिन दिन खोजेको छ। ब्याङ्किङ इन्डेक्समा पनि राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिन खोज्दैछ। यो लो बनायो, अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँले यो लो बनायो हैन, हाई बनायो, अनि यो लो चाहिँ हाईमै क्लोजिङ दिएर यहीँबाट फर्किएको छ भनेपछि यसले चाहिँ हायर लो बनाउन खोज्यो हैन। अब त्यस पछाडि जाने भनेको हायर हाईको श्रृङ्खलामा यसले पनि एउटा खालको चाहिँ राम्रै खालको सेन्टिमेन्ट दिन खोजिराखेको छ, पोजिटिभ खालको माहौल नै दिन खोजिराखेको छ। तपाईँले ट्रेन्ड लाइनलाई खिचेर पनि हेर्न सक्नुहुन्छ। ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने अलमोस्ट तपाईँले यो रेन्जलाई ब्रेक गर्यो भने अबको मार्केटले ब्याङ्किङ इन्डेक्समा पनि एउटा पोजिटिभ खालको माहौल चाहिँ हुनसक्छ। यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट हुनु पर्यो, यो ब्रेकआउट दियो भने चाहिँ अझ हामी पोजिटिभ हुन्छौँ र 20 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकआउट हुन्छ भनेपछि थप हामी ब्याङ्किङमा पोजिटिभ हुन सक्छौँ। अहिलेलाई ब्याङ्किङ सर्ट टर्म भन्दा पनि मिड टर्मको लागि अलिकति लाभांशको हिसाबले चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरलाई चाहिँ हेर्दा बेटर होला है। अब अर्को इन्डेक्स भनेको डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ? जस्तो डेभलपमेन्ट ब्याङ्कमा पनि यहाँबाट हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा के देखियो त भन्दा एउटा अब आरएसआईमा हेर्नुहुन्छ भने एउटा बुलिस डाइभर्जन चाहिँ देखिएको छ है। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने एउटा क्लियरली डाइभर्जन चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। तपाईँले त्यहाँ हेर्नुहुन्छ भने क्लियरली प्योरली एकदमै राम्रो डाइभर्जन चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। भनेपछि यसलाई पनि हामी एकदमै पोजिटिभ रूपमा लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट चाहिँ राम्रो हुँदै गएको छ, डेभलपमेन्ट ठिक छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र अहिले पनि यो पनि 20 दिनको यामेभन्दा चाहिँ तलै छ, यसलाई पनि ब्रेक गरेर सन्डे मन्डेको क्यान्डलले माथि जान्छ भने डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिन सक्छ। अब अस्ति अस्ति पनि तपाईँले डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने राम्रै छ, 11वटा डेभलपमेन्ट ब्याङ्क बढेका रहेछन् होइन।
एलबिबिएल 5%ले, जेबिबिएल 2 होइन। अलि सस्तो सस्तो खालको डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, एकुमुलेसन चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा है। र यसमा पनि एउटा ट्रेन्ड लाइन तपाईँले खिचेर हेर्नुहुन्छ भने लगभग यो रेन्जलाई ब्रेक गर्नु पर्यो यसमा पनि है। यो रेन्जलाई ब्रेक गरेर यदि अगाडि बढ्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ हुन सक्छौँ। यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्नु पर्यो, 20 दिनको एमएलाई पनि ब्रेक गर्नु पर्यो भने पक्कै त्यो पोजिटिभ हुनसक्छ। र अहिले आरएसआईको डाइभर्जनले गर्दा चाहिँ यसमा चाहिँ एउटा बुलिस माहौल चाहिँ आउन सक्ने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि देखिन्छ। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्क पछाडि अर्को सेक्टर हेरौँ, फाइनेन्सलाई एकचोटि हेरौँ है, फाइनेन्स इन्डेक्सलाई हेरौँ। अब फाइनेन्समा फेरि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्समा अलिकति सेन्टिमेन्ट हुन त यसमा पनि डाइभर्जन्स त देखिन्छ, धेरै जसोमा डाइभर्जन्स चाहिँ देखिएको छ होइन। यसमा पनि डाइभर्जेन्स देखिएको छ, प्रत्येक सेक्टरहरूमा प्रायः जसो डाइभर्जेन्स देखिएको छ। यसले पनि मुभ त ल्याउन सक्छ, तर अझै यो 20 दिनको यामेभन्दा निकै तल भएको कारणले अझै पनि अझ कन्फर्मेसन वेट गर्ने हो कि भन्ने सम्भावना चाहिँ फाइनेन्समा देखिएको छ। भोल्युम तपाईँले हेर्नुहुन्छ भने भोल्युम पनि खासै त्यस्तो एग्रेसिभ भोल्युम आएको छैन होइन। र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने यस्तो सिम्पल तपाईँले यहीँबाट हेर्नुहुन्छ भने पनि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरिसकेको छैन होइन, यो रेजिस्टेन्सलाई ब्रेक गरिसकेको छैन। त्यो कारणले गर्दा अझै पनि फाइनेन्समा नयाँ इन्ट्रीको लागि चाहिँ थोरै वेट गर्दा बेटर हुन्छ कि जस्तो देखिन्छ है। अब त्यस्तै अर्को हेरौँ, होटल टुरिज्मलाई हेरौँ है, होटल टुरिज्मलाई हेरौँ। र त्यस पछाडि लास्टमा सेक्टर एनालाइसिस सकिए पछाडि मैले तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। तपाईँहरूले कमेन्ट गर्न नछुट्नुहोला। कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नछुटाउनुहोला है। त्यस कारणले गर्दा म यहाँ अब होटलमा हेर्नुहुन्छ भने होटलमा लगभग एक दुई दिन अलिकति माहौल गडबड भएको देखिन्थ्यो, तर अहिले बिस्तारै 20 दिनको यामेभन्दा चाहिँ माथि गइसकेको छ होटल होइन। होटलले पनि एउटा राम्रै खालको माहौल चाहिँ दिन खोजिराखेको छ है। यसमा पनि स्ट्रङ बुलिस नभए पनि लगभग विक खालको ट्रेन्ड चाहिँ देखिएको छ। अब यसमा तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने अबको रेजिस्टेन्ट एरिया होटलको अहिले कतिमा छ, 6281मा छ, 6281मा छ भने अबको रेजिस्टेन्ट लेभल भनेको लगभग 6528 अथवा 30को रेन्ज भनौँ, लगभग 6530को रेन्जतिरको रेजिस्टेन्स लेभल चाहिँ तपाईँले होटलमा हेर्न सक्नुहुन्छ। होटलमा पनि तपाईँले यसमा पनि चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। लोवर हाई र लोवर लो थियो, यसले चाहिँ यो रेन्जलाई ब्रेक गरेर माथि गइसके पछाडि अब आफ्नो अलिकति प्याटर्न चाहिँ चेन्ज गरेको छ। होटल टुरिज्म सेक्टरमा पनि माहौल चाहिँ राम्रै हुने सम्भावना चाहिँ देखिन्छ है। अब त्यस्तै हाइड्रोमा हेरौँ, हाइड्रो हेरौँ। हाइड्रोमा पनि अब माहौल तात्तिन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। हाइड्रोमा बेसिकली हेर्नुहुन्छ भने भोल्युम हेर्नुहोस्, एकदमै राम्रो भोल्युम आइराखेको छ अहिले। 2.7 बिलियनको भोल्युम आएको छ होइन, लगभग 2.75 अर्बको चान्चुनको भोल्युम आएको छ हाइड्रोमा। सबभन्दा नेप्सेमा भोल्युम धेरै ल्याउने सेक्टर भनेकै हाइड्रो। यहाँ पनि हेर्नुहुन्छ भने भोल्युमको बार पनि हेर्नुहुन्छ भने बिस्तारै बढ्दै गएको छ। भोल्युमलेबाट पनि हाइड्रोमा चाहिँ एउटा राम्रो खालको माहौल आउँदैछ, माहौल तातिँदैछ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र यसले तपाईँलाई यहाँ हेर्नुहुन्छ भने अघि मैले जुन अरू अरू सेक्टरमा तपाईँहरूलाई देखाएको थिएँ नि, यसले क्लियरली ब्रेकआउट दिएको छ। ल हेर्नुहोस्, यसले क्लियरली यो क्यान्डलले ब्रेकआउट दिएको छ, रेजिस्टेन्सलाई ब्रेक दिएको छ। भनेपछि यसमा चाहिँ अहिलेसम्म हेरेको सेक्टरमध्ये बलियो र एकदमै पोटेन्सियल भएको सेक्टर भनेको one of the best sector भनेको एउटा हाइड्रो पावर सेक्टर हुनसक्छ नै। हाइड्रोले किनभने अरूले ब्रेक गरेको छैन, यसले 20 दिनको एमएलको लाइनलाई पनि ब्रेक गर्यो, रेजिस्टेन्सलाई ब्रेक गर्यो, भनेपछि यसमा चाहिँ बढी पोटेन्सियल देखिन्छ। तपाईँले त्यो पनि पहिला पनि हेरिराख्नु भएको छ भने होटल टुरिज्म सेक्टरलाई पक्कै पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने बढ्दाखेरि कस्ता खालका होटलहरू सरी हाइड्रो पावरहरू बढिराखेका छन् भनेर तपाईँले हेर्नुहुन्छ भने प्राइसको रेन्जमा पनि पर्सेन्टेजमा हेर्नुहुन्छ भने धेरै पर्सेन्ट पढ्नेमा लगभग पिएससिएल, दोर्दी यिनीहरू लगभग मिडियम रेन्जकै हाइड्रोहरू है, मिड क्यापवाला हाइड्रोहरू नै बढी मात्रामा बढेको देखिन्छ है। त्यस्तै खालको हाइड्रोहरू तपाईँले अलि बढी टर्नओभरहरू देखाइराखेको हाइड्रोहरूलाई चाहिँ तपाईँले एउटा सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। हाइड्रोमा सबैभन्दा राम्रो अहिलेसम्म अहिले मैले तिन चारवटा जुन सेक्टर हेरेँ त्यो मध्येको बेस्ट सेक्टर भनेको अहिलेलाई एउटा सेक्टर भनेको हाइड्रो पावर सेक्टर देखियो। अब त्यस्तै अर्को इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ है, इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि वाच गरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने यसले पनि अलमोस्ट यो 20 दिनको एमएलाई चाहिँ ब्रेक गरेर माथि गएको छ होइन।
अब यसले मेजर भनेको रेजिस्टेन्स ब्रेक गरेको छ कि छैन भन्ने कुराहरू सबै हो भन्दा महत्त्वपूर्ण रहन्छ। अलमोस्ट यसले रेजिस्टेन्स पनि ब्रेक गरेको छ भनेपछि अर्को सेक्टर भनेको दोस्रोमा अर्को सेक्टर भनेको तपाईँले कुन हेर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ। अहिले इन्भेस्टमेन्टमा अलिकति चामिङ पनि धेरै छ, किनभने यो आन्दोलनले केही कुराले पनि इन्भेस्टमेन्ट सेक्टरलाई असर पुर्याएको छैन र अरू सेक्टरले पनि जस्तै बिएफआइजहरू, ब्याङ्क वित्तीय संस्थाहरूले पनि इन्भेस्टमेन्ट सेक्टरमा लगानी गर्न पाउने भएको कारणले पनि यो सेक्टर चाहिँ अर्को बेस्ट सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्टमा बढ्दाखेरि कस्ता कस्ता स्टकहरू बढे त्यसको बारेमा पनि हेरौँ। जस्तै तपाईँले हेर्नुहुन्छ भने धेरै बढ्नेमा चाहिँ एनआरएन, निफ्राहरू होइन, हाथवे, एचआइडिसिएल यिनीहरू, सिएचडिसी यिनीहरू चाहिँ हाइक्याप पनि तर स्ट्रङ कम्पनीहरू चाहिँ बढी चलेको देखिन्छ। त्यस कारणले यो सेक्टरलाई पनि तपाईँले हेर्नुहोला, इन्भेस्टमेन्ट सेक्टरलाई पनि सर्ट टर्म ट्रेडको लागि। अर्को भनेको लाइफ इन्सुरेन्स हेरौँ है, लाइफ इन्सुरेन्स। अनि त्यस पछाडि तपाईँहरूको स्टक पनि हेर्छु है। लाइफ इन्सुरेन्सले पनि अलमोस्ट यो रेन्जलाई ब्रेक गरेको छ है। लाइफ इन्सुरेन्स पनि अर्कोमा राम्रो मध्येको लाइफ इन्सुरेन्स पनि यसले पनि चेन्ज अफ क्यारेक्टर यहाँबाट डेली बेसिसमा पनि दिन खोजेको छ। भोल्युम पनि राम्रै आइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। भोल्युम पनि राम्रो आएको छ। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँबाट पनि तपाईँले हेर्नुहुन्छ भने यसमा त त्यस्तो क्लियर डाइभर्जन त देखिएको रहन्छ, तर पनि यसमा मोमेन्टम चाहिँ राम्रै देखिएको छ है। एस वानको अलमोस्ट एस वानको लेभलबाट पीको लेभललाई पनि ब्रेक गरिसकेको छ भनेपछि अबको रेजिस्टेन्स यसको लेभल भनेको लाइफ इन्सुरेन्समा के छ अहिले 12,775को रेन्जमा छ भने अबको टार्गेट भनेको लगभग 13,200, अलमोस्ट 13,200तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। अहिले लाइफ पनि त्यति धेरै बढेको छैन, बिस्तारै बढ्न सुरु गरेको छ है। ल हेर्नुहोस्, तपाईँले एकदम लो प्राइसमा अहिले लाइफ इन्सुरेन्सहरू पनि आइरहेछन्। तपाईँले हेर्नुहुन्छ भने एचएलआईहरू होइन, एसआरएलआई, एसडिएलआई यिनीहरू एकदमै लोएस्ट प्राइसमा छ, 400भन्दा पनि तलतिर लाइफ इन्सुरेन्स सेक्टरहरू छ भनेपछि निकै नै लो प्राइसतिर छ। यसमा पनि एउटा ट्रेन्डको सम्भावना चाहिँ देखिन्छ। त्यस्तै अर्को म्यानुलाई एकचोटि हेरौँ, म्यानुफ्याक्चरिङलाई है त। अब म्यानुफ्याक्चरिङ अहिले भर्खरै ब्रेकआउट दिन खोजिराखेको छ। म्यानुफ्याक्चरिङ यहाँनिर केही साइडवेज बस्यो, त्यस पछाडि बिस्तारै अस्ति बिहिबारको क्यान्डलले चाहिँ केही ब्रेकआउट दिन चाहिँ खोजेको छ। लगभग 20 दिनको एमएलाई पनि ब्रेक गरेको छ। अब यसले मेजर कुरा भनेको रेजिस्टेन्स ब्रेक गर्यो कि गरेन भन्ने कुरा चाहिँ हुन्छ। रेजिस्टेन्स पनि अलमोस्ट यसले नै ब्रेक गरेको छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो हुनसक्छ। रिसेन्टली धेरै नबढेको तर बढ्न ठिकठाक भएको स्टकको रूपमा चाहिँ तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङमा पनि ठिकठाकै छ। आरएसआईको लेभल 49को रेन्जमा छ भर्खरै मात्र होइन। अब यसमा पनि पोजिटिभ माहौल चाहिँ देखिन्छ म्यानुफ्याक्चरिङमा। अब अस्ति म्यानुफ्याक्चरिङमा बढ्दाखेरि कुन कुन स्टकहरू बढे भन्ने कुराहरू हुनसक्छ होइन। अब जस्तै सर्वोत्तमहरू, बिएनएलहरू भयो होइन, जिसिआई, सोना, जुन अस्ति अस्ति न्युजको कारणले लाइन काटियो भनेर घटेका थिए नि, तिनीहरू पनि बढेर गएको छ। ओएमपिएल भयो, यिनीहरू होइन राम्रो बढेर गएको छ। यिनीहरूमा पनि पोजिटिभ खालकै माहौल चाहिँ देखिन्छ है। त्यस्तै माइक्रो फाइनेन्स इन्डेक्सलाई हेरौँ, माइक्रो फाइनेन्सलाई। अब माइक्रो फाइनेन्सले पनि बिस्तारै आफ्नो अब लोवर हाई लोवर लोलाई चाहिँ अलिकति ब्रेक गरेर माथितिर जान्छ कि भन्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। तपाईँले यस्तो बेलामा हेर्ने भनेको ट्रेन्ड लाइन हो, यसले पनि ट्रेन्ड लाइनको ब्रेकआउट दिइसकेको छ होइन, र 20 दिनको मुभिङ एभरेजलाई पनि ब्रेक गरेर माथि गएको छ। धेरै जसो सेक्टरहरूमा अहिले ठ्याक्कै मिडल बेन्डको ब्रेकआउटमा बसिराखेका छन् भनेपछि यो पक्कै पनि पोजिटिभ कुरा हो, नेगेटिभ कुरा होइन, एकदम पोजिटिभ कुरा हो। धेरै पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट फल भइसके पछाडि 20 दिनको एमएलाई एकचोटि यहाँ ब्रेक गर्न खोजेको थियो, त्यस पछाडि ऱ्यापिडली डाउनफल भएको, बल्ल आएर अहिले यहाँनिर चाहिँ यो 20 दिनको एमएलाई चाहिँ ब्रेक गरेको छ यसले होइन, 20 दिनको एमएलाई ब्रेक गरेको छ। अब आरएसआई पनि हेर्नुहुन्छ भने तपाईँको आरएसआई पनि लगभग भर्खरै 49को रेन्जमा छ। धेरै स्टकहरू बल्ल भर्खरै बामे सर्न खोजिरहेको छ भनेपछि यो सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा हेर्दा तपाईँले अलिकति के चाहिँ याद गर्नुभन्दा अलिकति डिपिएस अर्थात् डिस्ट्रिब्युटर इपिएसहरू राम्रो भएको, जसको लाभांश क्षमता पनि राम्रो छ, तिनीहरूलाई हेर्नु होला। अब फेरि सिजन भनेको माइक्रो फाइनेन्सको पनि हो, लाभांश बाँड्ने सिजन होइन, त्यो कारणले गर्दा अलिकति राम्रो लाभांश दिन सक्ने, 15% मिनिमम र त्योभन्दा माथिको लाभांश दिन सक्ने स्टकहरू चाहिँ यो माइक्रो फाइनेन्सभित्र पनि धेरै छन्, तपाईँहरूले त्यसलाई चाहिँ खोज्नु होला। अनि अर्को भनेको नन लाइफ।
अब यो आन्दोलनले अलिकति असर गरेको नन लाइफलाई हो होइन, नन लाइफलाई हो। त्यस कारणले सर्ट टर्ममै अलिकति माहौल त अझै बनिसकेको छैन, तर तपाईँले यस्तो सेक्टरलाई के गर्न सक्नुहुन्छ, यो पेनिक सेक्टर भनिन्छ होइन। यो पेनिक सेक्टरमा के गर्न सक्नुहुन्छ भन्दा तपाईँहरूले अलि मिड टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने तपाईँले यो रेन्जमा चाहिँ केही एकुमुलेट गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। मिड टर्मको लागि चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्ममै अहिले तत्कालै अब रिटर्न भन्दा पनि मिड टर्मको पर्सपेक्टिभबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको नन लाइफमा पनि के छ त भन्दाखेरि नन लाइफमा पनि कतिपय नन लाइफहरू त तपाईँको प्राइसको रेन्जबाट हेर्नुहुन्छ भने निकै लो प्राइसतिर पनि छ। लगभग तपाईँको हेर्नु न 425 होइन, 500 भन्दा तल नै लगभग 3-4वटा स्टकहरू चलिराखेको छ अहिले होइन। हो, त्यो कारणले त्यस्तो प्लस जसको राइट सेयरहरू आउँदैछ पाइपलाइनमा छ, त्यस्तो खालको नन लाइफलाई हेर्दा चाहिँ अलिकति बेटर हुनसक्छ है। त्यस पछाडि अर्को सेक्टर भनेको अदर सेक्टर, अदर सेक्टरलाई हेरौँ अनि त्यस पछाडि म तपाईँहरूको स्टकलाई पनि हेर्छु। अदर सेक्टरले नि प्योरली चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। के थियो त भन्दाखेरि यहाँ लोवर हाई र लोवर लो थियो होइन। यसले चाहिँ यहाँबाट आफ्नो क्यारेक्टर चेन्ज गरिकन अब हायर हाईतिर जाँदैछ, हायर हाई र हायर लोतिर जाँदैछ। यसमा पनि राम्रो पोटेन्सियल देखिन्छ अदर सेक्टरमा है। यहाँभन्दा अगाडि पनि अदर सेक्टरले राम्रै पर्फर्मेन्स गरेको थियो होइन। अदर सेक्टरमा हेर्नुहुन्छ भने राम्रो पर्फर्मेन्समा एमकेसिएल, एनआरएम होइन, टिटिएल अनि प्योर अनि एचआरएल यिनीहरूले राम्रै पर्फर्मेन्स गरिराखेको थियो। अब यो सेक्टर पनि एउटा राम्रो सेक्टर हुनसक्छ ट्रेडको लागि। यसमा पनि सेटअप चाहिँ राम्रो बनेको छ है, राम्रो सेटअप बनेको छ, हायर हाईको सेटअपमा छ, यस्तो खालको सेटअप बनेको सेक्टर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विशेष गरेर है त। त्यस कारणले अब यो मध्ये तपाईँहरूलाई कुन चाहिँ सेक्टर बेस्ट लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने त्यो पनि कमेन्ट गर्नुहोला र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। अब म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु। भिडियो थोरै लामो भए पनि तपाईँहरूको कमेन्टलाई मैले रेस्पेक्ट गरेर समय लिएर भए पनि तपाईँहरूको कमेन्ट चाहिँ म पढ्ने प्रयास गर्छु है त। मिलन भ्लगजीले बिजिडब्लुटी भन्नुभएको छ है, बिजिडब्लुटी भगवती हाइड्रो भन्नुभएको छ, त्यसलाई पनि एकचोटि हेर्नु। अब भगवती हाइड्रो धेरै समय अलिकति साइडवेज खेलिरहेको छ, 781मा छ होइन, साइडवेज खेलिराखेको छ। अब यहाँबाट बढेर जान्छ भने तपाईँले सर्ट टर्ममा 830 र त्यस पछाडिको टार्गेट भनेको 865सम्मको टार्गेट चाहिँ बिजिडब्लुटीमा राख्न सक्नुहुन्छ है। टिटिएल टार्गेट भन्नुभएको छ एकराज काफ्लेजीले, टिटिएल है। अब टिटिएलमा पनि बिस्तारै बटम लाएर बिस्तारै बढ्ने प्रयास गर्दैछ टावरले पनि। अहिले 727को रेन्जमा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 765लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा टिटिएलमा राख्न सक्नुहुन्छ। अर्को साथीले एसएचपिसी भन्नुभएको छ है। अब एसएचपिसीलाई पनि हेर्दैछु र तपाईँहरूको नि स्टकको बारेमा केही छ भने कमेन्ट्स गर्न चाहिँ नछुटाउनु होला है। म बिस्तारै तपाईँहरू सबैजना साथीहरूको कमेन्ट मैले पढ्छु। भिडियो केही लामो होला, धैर्यताका साथ हेर्ने र सुन्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला है। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ। बसन्त बस्नेतजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, म बिस्तारै बिस्तारै पढ्दै जानेछु है साथीहरू। सर नमस्कार भन्नुभएको छ, यहाँहरूलाई सबैको कमेन्टलाई मैले उत्तिकै रेस्पेक्टसहित म पढ्ने प्रयास गर्नेछु है। Thank you sir watching भन्नुभएको छ। ओके, कहिलेकाहीँ यो चार्टमा चाहिँ लोडिङ हुन अलि टाइम लाग्छ, त्यस कारणले गर्दा मैले एसएचपिसीको हेर्दैछु है साथीहरू। र तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। कहिलेकाहीँ यो चार्टहरू लोडिङ गर्न छुट्टीको दिनमा चाहिँ अलिकति टाइम स्पेन्ड गर्छ कि कहिलेकाहीँ, त्यस कारणले धैर्यताका साथ बस्नु होला। एसएचपिसी पनि अहिले हेर्दाखेरि के छ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने 523को रेन्जमा छ होइन। अहिले यसमा पनि बिस्तारै अब लोवर हाई र लोवर लो थियो, अब चाहिँ हायर हाईको श्रृङ्खलातिर जान्छ कि जस्तो देखिएको छ। यसले पनि आफ्नो रेजिस्टेन्सलाई ब्रेक गरेर गएको छ होइन। अर्को एउटा इन्डिकेटर पनि पिभोट पनि लगाएर हेरौँ है।
यसमा पनि रेजिस्टेन्स ब्रेक गरेको छ, यसले चाहिँ पोजिटिभ सङ्केत नै गर्छ है। अब यहाँबाट पहिलो रेजिस्टेन्स भनेको अबको सेलिङ टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 530 र त्यस पछाडिको टार्गेट भनेको 570लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो रेन्जसम्म चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एसएचपिसीमा है त। अरू साथीहरूको पनि म फटाफट पढ्ने प्रयास गर्छु। अर्को साथीले लेख्नु भएको छ निफ्रा सेलिङ टार्गेट भन्नुभएको छ है। निफ्रा हेरौँ है त, निफ्रा अलि यो छुट्टीको दिन भएको यो वेबसाइट पनि कहिलेकाहीँ मेन्टेनेन्स हुने कारणले गर्दा पनि अलिकति स्लो स्लोमा चल्ने गर्छ है। त्यस कारणले म अर्कोबाट पनि तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त, त्यसमा स्लो भयो भने। त्यस कारणले मैले निफ्राको हेर्दै थिएँ अगाडि होइन, अलिकति त्यहाँ लोडिङ गर्न टाइम लागेको कारणले। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने के छ त 275को रेन्जमा छ, एउटा बुलिस क्यान्डल बनेको छ होइन। निफ्रामा पनि एउटा राम्रो एकुमुलेसन पछाडिको ब्रेकआउट दिन खोजिराखेको छ। अब यहाँबाट बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट 290देखि 300सम्मको टार्गेट चाहिँ निफ्रामा मजाले तपाईँहरूले राख्न सक्नुहुन्छ है निफ्राको लागि। ओके, ल अरू साथीहरूको पनि म फटाफट कमेन्ट्स पढ्दै जान्छु। सर नमस्कार, साइनको हेरिदिनु भन्नुभएको छ बसन्त बस्नेतजीले है त। साइन हेरौँ है त, साइरोसुङ्गा डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ है त। अब साइनमा पनि अहिले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा अहिले मुभ आइराखेको छ। सेक्टरको मैले अघि एनालाइसिस गरेँ, यसमा पनि अहिले 410को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने 430को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। साजल पनेरुजीले सर नमस्कार, एचपिपिएल 512को छ भन्नुभएको छ। एचपिपिएल है, एचपिपिएल अब 512को छ भने अहिले 539को रेन्जमा छ। यसमा पनि एउटा राम्रै जोनमा छ। 560 यसको फर्स्ट रेजिस्टेन्स जोन हो है। 560लाई चाहिँ पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अनि त्यो रेन्जमा नेक्स्ट टार्गेट भनेको 600, 600सम्मको राख्न सक्नुहुन्छ है तपाईँले। यसमा पनि मुभ चाहिँ राम्रो आएको छ, भोल्युम सहितको राम्रै मुभ छ। तपाईँले एकदमै धेरै नै रिस्क नलिने हो भने 560तिर हेर्नु पर्यो, अलिकति रिस्क लिएर थोरै वेट गर्छु भने 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। फाइनेन्सको एनालाइसिस भन्नुभएको छ, मैले फाइनेन्सको एनालाइसिस गरेँ। केशव महर्जनजीले एनआइसिए भन्नुभएको छ है। अब एनआइसिएमा अहिले खासै मुभ छैन होइन, अहिले 320-21को जोनमा छ। अब तपाईँले यसलाई सर्ट टर्मको लागि अहिले हेरेर त्यति राम्रो देखिएन, मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। मिड अथवा लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। सर नमस्कार, टिआरएचको टेक्निकल एनालाइसिस गरिदिनु ल भन्नुभएको छ युवराजजीले। टिआरएच है, टिआरएच। अब टिआरएचमा अहिले तत्काललाई हेर्दाखेरि अलिकति ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा देखिया छ होइन, डाउन ट्रेन्डमा देखिया छ, 720को जोनमा छ अहिले होइन तत्काललाई हेर्दा। त्यही भएर सर्ट टर्मको लागि नयाँ इन्ट्रीको लागि चाहिँ खास माहौल छैन यसमा अहिले होइन। न्युजको कारणले पनि यसलाई अलिकति इफेक्ट पारेको छ, त्यो कारणले अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। सञ्जय लिम्बुजीले तमोर होल्डमै छु सर 507को भन्नुभएको छ। तमोर है, तमोर हेरौँ है त। अब तमोर हेर्नुहुन्छ भने अहिले राम्रो अस्ति बिहिबार राम्रो खालको ट्रेन्ड देखिएको रहेछ 483मा होइन क्लोजिङ बेसिसमा। अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट 510 र त्यस पछाडिको टार्गेट भनेको 540को चाहिँ हेर्न सकिन्छ है तमोरलाई। अर्को आरएनएलआई सेलिङ टार्गेट भन्नुभएको छ है, आरएनएलआई। र अर्को एउटा इन्फर्मेसन म तपाईँलाई के दिन चाहन्छु भने अब भोलि नैबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, सन्डेबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, आफैले सिकेर केही लगानी गर्छु, ट्रेड गर्छु, इन्भेस्ट गर्छु भन्ने सोचिराख्नु भएको छ भने अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ मेरो यो पर्सनल फेसबुक, त्यहाँ तपाईँले डाइरेक्टली मलाई गएर फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लासमा जोइन गर्न सक्नुहुन्छ। क्लास लिने साथीहरूलाई हामीले पर्सनल ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर तपाईँले के किन्ने के बेच्ने भन्ने कुराहरू, सरसल्लाहको कुराहरू, तपाईँहरूलाई सबै कुराहरू त्यहाँनिर सहयोग हुनसक्छ। तपाईँ पनि जोइन गर्न चाहनुहुन्छ भने यसमा चाहिँ मेसेज गर्नुहोला है त। अब आरएनएलआईको कुरा पनि थियो। आरएनएलआईले पनि बिस्तारै भोल्युमसहित राम्रो खालको मुभ लिएको छ होइन। अहिले यसको पहिलो रेजिस्टेन्स भनेको 480 हो, त्यस पछाडिको टार्गेट भनेको 500 है। सेकेन्ड टार्गेट भनेको 500 सम्मको टार्गेट चाहिँ आरएनएलआईमा राख्न सकिन्छ। युएआइएलको सेलिङ टार्गेट भन्नुभएको छ है, युएआइएल। अब युएआइएलमा पनि हेर्नुहुन्छ भने अहिले अब नन लाइफमा अलिकति होइन, यो नन लाइफ इन्सुरेन्सहरूमा चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पारेको छ होइन। त्यो कारणले गर्दा यिनीहरूलाई अलिक मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने फर्स्ट रेजिस्टेन्स भनेको 480, 480देखि 90को जोन, अनि त्यस पछाडिको टार्गेट भनेको 510 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँले इन्भेस्ट गर्ने हो भने तपाईँले मिड टर्म लङ टर्मको लागि गर्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। बिएफसी डोल्टी हेरिदिनु सर भन्नुभएको छ। बिएफसी हेरौँ है त, डोल्टी त मैले अगाडि नै हेरिसकेको छु है। अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला। अब बिएफसीमा पनि बेस्ट फाइनेन्समा पनि फाइनेन्समा अलिकति मुभ अझै राम्रो मुभ आइसकेको छैन होइन, एग्रेसिभ मुभ आएको छैन। त्यो कारणले गर्दा नयाँ किन्नलाई चाहिँ वेटै गर्दा राम्रो है। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो। र अलिअलि बढ्छ भने फर्स्ट टार्गेट भनेको 480, सेकेन्ड टार्गेट भनेको 500 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले टिपिसी बाई गर्दा हुन्छ सर भन्नुभएको छ। टिपिसी है, सरी टिपिसी हेरौँ है त। अब टिपिसीमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ है। ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमा छ। अब त्यस कारणले गर्दा नयाँ किन्नलाई अलिकति वेटै गर्दा राम्रो हुन्छ, यसले क्यारेक्टर चेन्ज नगर्ने बेलासम्म होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट 310 र सेकेन्ड टार्गेट भनेको 330लाई चाहिँ हेर्न सक्नुहुन्छ है। त्यो रेन्ज चाहिँ हेर्न सक्नुहुन्छ है। सर नमस्कार, जिएलएच हेरिदिनु न सर भन्नुभएको छ है। ध्रुव घिमिरेजीले जिएलएच है, जिएलएच। अब जिएलएचमा पनि अहिले केही साइडवेज देखिएको छ, 261को रेन्जमा छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले thank you for reply, NGPL कतिसम्म घट्ला सर, 419को छ भन्नुभएको छ एनजिपिएल। तपाईँहरूको कमेन्ट पढ्नकै लागि भए पनि भिडियो एक्सपान्ड गरेर लामो भए पनि तपाईँहरूलाई मैले तपाईँहरूको कमेन्ट पढ्नकै लागि त्यो गरेको छु। त्यस कारणले भिडियो चाहिँ तपाईँहरूले रेगुलर हेर्ने र अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। एनजिपिएल 388मा छ, अबको टार्गेट भनेको 415 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केही जिगज्याग भए पनि 415 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। विनोद भट्टराईजीले thank you so much sir भन्नुभएको छ, thank you. अर्को साथीले बिएचएल भन्नुभएको छ, राइट सेयर दिने हो फेरि दिन्छ र सर भन्नुभएको छ। बिएचएलले दिने कुरा चाहिँ छ है, अब आउन सक्ने सम्भावना पनि हुनसक्छ है। त्यस कारणले गर्दा म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा अब मार्केटमा एउटा मुभ देखिएको बेलामा यो बेलामा तपाईँहरू अलिकति आफूसँग भएको स्टक प्लस अघि मैले भनेका सेक्टर एनालाइसिसको आधारमा ती सेक्टरहरूमा तपाईँहरूले आफूलाई राम्रो लागेको अलिकति एनालाइसिस गरेर ती स्टकहरूमा चाहिँ तपाईँहरूले केही न केही पोजिटिभ मुभको आश राख्न सक्नुहुन्छ। र तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने अहिले मैले मेरो पर्सनल प्रोफाइलै तपाईँलाई देखाइदिइराखेको छु, त्यसमा तपाईँहरूले फलो गरेर डाइरेक्टली मलाई मेसेज गर्नुहोला। क्लास ग्रुपमा जोइनको लागि डिटेल के कसो छ त्यसको लागि बुझ्नको लागि भए पनि तपाईँहरूले, अथवा मेरो वाट्सएप नम्बर पनि छ, तपाईँले वाट्सएपमा पनि तपाईँले मेसेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। धन्यवाद।